हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 47 जना कोरोना संक्रमित थपिए। ओली समूहको संसदीय दलको बैठकमा नेकपाका 115 सांसद उपस्थित। धनगढीमा फर्निचर उद्योगमा आगलागी, करिब 5 करोडको क्षति। नारायणगढ मुगलिन सडक दिउँसो एक हप्ताका लागि बन्द गरिने। र पशुपतिमा महाशिवरात्रिको तयारी, भौतिक दूरीका बीच दर्शन गर्ने व्यवस्था। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 47 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,655 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै शनिबारको कोरोना नियमित मिडिया ब्रिफिङका अनुसार 24 घण्टामा 62 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा निको हुनेको संख्या 2,70,828 पुगेको छ। मुलुकभर 817 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 55 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 21,88,725 PCR परीक्षण भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको संसदीय दलको बैठक बालुवाटारमा सम्पन्न भएको छ। बैठकमा सहभागी संसदले बहुमत संसद उपस्थिति भएको दावी गरेका छन्। बैठकमा 115 सांसद उपस्थिति भएको खिमलाल भट्टराईले दावी गरेका हुन्। प्रतिनिधि सभा बैठक बस्नु अघि तय भएको उक्त बैठक प्रतिनिधि सभा बैठकका रणनीति तय गर्नमा केन्द्रित भएको छ। यसअघि नेकपा प्रचण्ड माधव समूहको संसदीय दलको बैठक शुक्रबार बसेको थियो। प्रचण्ड माधव समूहको बैठकमा बहुमत 111 संसद उपस्थिति थिए। पुस 5 गते विघटन भएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले फागुन 11 गते पुनर्स्थापना गरेको छ। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक फागुन 23 गते आइतबारका लागि आह्वान गरिएको छ। शुक्रबार नेकपा प्रचण्ड माधव पक्षले ओलीलाई बहुमतका आधारमा दलको नेताबाट हटाएर पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। तर उक्त पक्षले के कति बहुमतका आधारमा दलका नेता परिवर्तन गरेको भन्ने संख्या खुलाएको छैन। उक्त निर्णयले औपचारिक र कानुनी रूपमा मान्यता पाउनुपर्ने हुन्छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकतापछि 2075मा पारित दलको विधानले संसदीय दलका नेता चयनको व्यवस्था गरेको छ। विधानको भाग 7 को दफा 31मा दलका नेता आफैले वा 1/4 संसदको अविश्वास प्रस्ताव ल्याई दलका नेता चयन हुने व्यवस्था छ। दलको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 1/4 सदस्यको दलको नेतामाथि दलको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। विधानको दफा 31 को 1मा छ। यस्तो अविश्वास प्रस्ताव दलका उपनेता समक्ष दिनुपर्छ। नेता विरुद्ध अविश्वासको प्रस्ताव आए उपनेताले 15 दिनभित्र बैठक बोलाउन प्रमुख सचेतकलाई निर्देशन दिनुपर्ने व्यवस्था छ। प्रधानमन्त्री ओलीले नेकपा संसदीय दलका नेताको हैसियतमा देव गुरुङलाई मुख्य सचेतकबाट हटाएर विशाल भट्टराईलाई नियुक्त गरेका थिए। त्यस सम्बन्धी ओलीको पत्र प्राप्त भएको 2 दिनमै संसद सचिवालयले भट्टराईलाई मुख्य सचेतकको कार्यकक्षसहित सेवा सुविधा दिएको छ। भट्टराईलाई प्रमुख सचेतक बनेसँगै नेकपा संसदीय दलको नेता, उपनेता र सचेतक ओली समूहकै भएका छन्। संसदीय दलको नेता प्रधानमन्त्री ओली हुन् भने उपनेता सुभाष चन्द्र नेमाङ हुन्। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई खेमा भएका छन्। एउटा पक्षको नेतृत्व प्रचण्ड नेपालले गरेका छन् भने अर्को पक्षको नेतृत्व प्रधानमन्त्री ओलीले गरिरहेका छन्। पार्टी विवादबारे निर्वाचन आयोगले अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। आयोगले टुङ्गो नलगाउँदा नयाँ सरकार निर्माणको विषयमा थप पेचिलो बन्दै गएको छ। प्रचण्ड नेपाल समूहले आफ्नो पक्षमा 114 जना सांसद रहेको दावी गरेका छन्। 111 सांसदले हस्ताक्षर गरिसकेको दावी गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा नेकपाका 173 जना सदस्य छन्। सानु शिवाको निधनपछि नयाँ नियुक्त नहुँदा एक पद रिक्त छ। 59 सदस्यीय राष्ट्रिय सभामा नेकपाका 49 जना सांसद छन्। दुवै सदन गरेर 222 सदस्य छन्। कैलालीको धनगढीमा रहेको एक फर्निचर उद्योगमा आगलागी भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 चटकपुरमा रहेको आलोक मल्टी कन्सर्न प्रालीमा आगलागी भएको हो। फर्निचर उद्योगसँगै रहेको सोरुममा मध्याह्न करिब 12 बजेतिर आगलागी सुरु भएको थियो भने करिब 2 घण्टापछि नियन्त्रणमा आएको छ।
धनगढी उपमहानगरपालिकाका दुईवटा दमकल, गोदावरी नगरपालिकाको एउटा दमकल, एउटा स्काभेटर, नेपाली सेना, नेपाल प्रहरी र स्थानीयले आगो निभाएका थिए। आगलागीबाट करिब 5 करोड बराबरको क्षति भएको उद्योगका सञ्चालकले बताएका छन्। प्रहरीले भने क्षतिको विवरण खुलाउन बाँकी छ। आगलागीको कारण खोल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पहिरो रोकथामका बाँकी काम सम्पन्न गर्न नारायणगढ मुगलिन सडक खण्ड दिउँसो एक हप्ताका लागि बन्द गरिने भएको छ। भोलिदेखि 29 गतेसम्म एक हप्ता दिउँसो सडक बन्द गर्न लागि हो। नारायणगढ मुगलिन सडक आयोजनाले सूचना जारी गर्दै सडक खण्ड अन्तर्गत 4 किलोमा पहिरो रोकथामका आवश्यक बाँकी काम सम्पन्न गर्न सडक बन्द गर्न लागि बताएको छ। सडक खण्डमा बिहान 10:30 देखि दिउँसो 3 बजेसम्म दुईतर्फी आवागमन बन्द रहने आयोजनाका इन्जिनियर सबिन राणाभाटले जानकारी दिनुभएको छ। उहाँले अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन रोकिने बताउनु भएको छ। यही अनुसार पहिलो हप्ता पहिरोले बगाएको क्षेत्रमा काम गरिने राणाभाटले जानकारी दिनुभयो। सडक खण्डमा 85% पहिरो रोकथामको काम सकिएको आयोजनाले जनाएको छ। सो अवधिमा नारायणगढ तर्फबाट गएका सवारी साधनलाई जलबिरे र मोगलिन तर्फबाट आएका सवारी साधनलाई शान्ति बजारमा रोकिनेछ। उक्त अवधिमा वैकल्पिक राजमार्ग प्रयोग गर्न समेत नारायणगढ मुगलिन सडक आयोजनाले अनुरोध गरेको छ। र यस वर्षको महाशिवरात्रि पर्व मनाउन पशुपति क्षेत्र विकास कोषले 11वटा समिति गठन गरेको छ। कोरोना भाइरसको त्रास कायमै रहेका बेला कोष कार्य सम्पादन समितिको बैठकले सदस्य सचिव प्राध्यापक डाक्टर प्रदीप ढकालको संयोजकत्वमा सुरक्षा व्यवस्थापन तथा अनुगमन समिति गठन गरेको छ। यसैगरी कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाको संयोजकत्वमा प्रचार प्रसार व्यवस्थापन समिति गठन गरिएको छ भने परिषद सदस्य भगवती देउवाको संयोजकत्वमा दर्शन, चन्दन व्यवस्था, मन्दिर एवं रात्रिकालीन व्यवस्था समिति बनाइएको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सफाई तीव्र बनाइएको छ। आज बिहान बागमती सफाई महाअभियानले समेत पशुपति क्षेत्रमै सफाई गरेको थियो। कोषले महाशिवरात्रिमा पशुपतिमा आउने जति भक्तजनलाई दर्शन गराउने गरी तयारी सुरु गरेको छ। महाशिवरात्रिका दिन महँगा गरगहना लगाएर बालबालिकालाई लिएर पशुपति क्षेत्रमा नआउन समेत कोषले भक्तजनमा अनुरोध गरेको छ। फागुन कृष्ण त्रयोदशीका दिन मनाइने महाशिवरात्रिमा यस वर्ष फागुन 27 गते बिहिबार परेको छ। महाशिवरात्रिका अवसरमा गत वर्ष चैतदेखि कोरोनाका कारण पशुपतिनाथ मन्दिरमा रोकिएको विशेष पूजा कोषले फागुन 25 गतेदेखि सुरु गर्दैछ। महाशिवरात्रिका दिन भने 5100 र 11,000को मात्र विशेष पूजा गर्ने कोषले घोषणा गरेको छ। पशुपतिमा महाशिवरात्रिमा दर्शन गर्न आउने भक्तजनले अनिवार्य रूपमा मास्कसहित स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्नेछ। मूल मन्दिरभित्र भौतिक दूरी समेत कायम गरेर दर्शन गराउने कोषको तयारी छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 47 जना कोरोना संक्रमित थपिए। ओली समूहको संसदीय दलको बैठकमा नेकपाका 115 सांसद उपस्थित। धनगढीमा फर्निचर उद्योगमा आगलागी, करिब 5 करोडको क्षति। नारायणगढ मुगलिन सडक दिउँसो एक हप्ताका लागि बन्द गरिने। र पशुपतिमा महाशिवरात्रिको तयारी, भौतिक दूरीका बीच दर्शन गर्ने व्यवस्था। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।